कार्यक्रम उपस्थित सम्पूर्ण र पुण्यभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटोलबाट पाल्नुहुने अध्यक्ष ऋषिराम आचार्यज्यू, सचिव अर्यालज्यू, सचिव कृष्ण पौडेलज्यू, सम्पूर्ण शेयर सदस्यज्यू लगायत सम्पूर्ण पाहुना मित्रमा यस उद्देश्यले सञ्चालित कार्यक्रम यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भन्ने कुरा यहाँहरूमा जानकारी गराउँदै हामी कल्चर प्रेमी साथीहरू उपस्थित भइसक्नु भएको छ। हामीले 5 किसिमका नाच देखाउनेका छौँ, जसमा पहिलो प्रस्तुति रहनेछ थारू समुदायको लाठी नाच, दोस्रो प्रस्तुति रहनेछ भोटे समुदायको गोली नाच, त्यसै गरी तेस्रो प्रस्तुति रहनेछ थारू समुदायको झुम्रा नाच, त्यसै गरी चौथो प्रस्तुति रहनेछ थारू समुदायको जोगेडा नाच र पाँचौँ प्रस्तुति रहनेछ महिला दिदीबहिनीहरूको झर्रा नाच र अन्तिममा हामी सबैजना नाच्ने गाउने रमाइलो गर्ने हिसाबले थारू रिमिक्स गीत रहनेछ भन्दै स्वीकार्नुहोस् यो पहिलो प्रस्तुति थारू समुदायको लाठी नाच। धन्यवाद।
त केही समय माथि उक्लिसक्नुभयो, तर विगतका दिनहरू चाहिँ उहाँहरू चाहिँ खोलामा नै आश्रित, उहाँहरू चाहिँ खोलामा आफ्नो घर बनाउने, नारायणका छेउछाउमा घर बनाउने, माछा मारेर सहर बजारतिर बेच्न ल्याउने। त्यतिखेर चाहिँ के हुन्थ्यो भने आफ्नो छोराछोरीलाई चाहिँ त्यति वास्ता नगर्ने, वास्ता नगर्दाखेरि आफ्नो छोराछोरीलाई चाहिँ शिक्षामा एकदमै कमी बनाउने, कमी बनाउँदाखेरि बाल विवाह नै गरिदिने पर्ने। बाल विवाह गरिसकेपछि आउने पारिवारिक समस्यालाई दर्शाएको थियो, जुन एउटा बोटेको गोलिनी बहिनीले जुन आफ्नै वेशभूषामा सजिएर जुन आफ्नै रीतिरिवाज अनुसार उहाँले चाहिँ डुङ्गामा यो गीतमा भनिरहेको थियो कि म अब तपाईँसँग बस्न सक्दिनँ, म आफ्नै माइत घर गएर बस्छु, मलाई प्लिज डुङ्गा टारिदिनु, बिन्ती छ, मलाई डुङ्गा टारिदिनु, म आफ्नै घर गएर बस्छु, किनकि म तपाईँसँग बस्न सक्दिनँ। अब सासू पनि रात दिनको रक्सी खाएर बस्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, तपाईँले पनि मलाई पिट्नुहुन्छ, त्यसले गर्दाखेरि म अब तपाईँसँग बस्न सक्दिनँ भनेर एउटा मार्मिक गीत रहेको थियो बोटे समुदायको। जुन हामीले बोटे समुदायको कल्चर राखेका थियौँ, यो अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भनेको एउटा थारू समुदाय र बोटे समुदाय मिलेर मिश्रित समुदाय नै हामीले यसको होमस्टे सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि थारू समुदाय र उहाँहरूको बोटे समुदायको कल्चरमा पनि समेटेका छौँ। अबको प्रस्तुति फेरि पनि स्वीकार्नुहोस् थारू समुदायको झुम्रा नाच। धन्यवाद। विशेष गरेर हाम्रो यो झुम्रा नाच चाहिँ दसैँमा नाचिने गरिन्छ। अहिले त हामी प्रत्येक घर घर टिका थाप्ने चलन छ, तर विगतका दिनहरूमा चाहिँ थारू समुदायमा त्यस्तो थिएन। थारू समुदायमा चाहिँ आफ्नो गाउँमा को अगुवा हुनुहुन्छ, जिम्मेदार को हुनुहुन्छ, उहाँको घर गएर टिका थाप्ने चलन थियो। ठुलाबडाको हातबाट टिका थाप्ने चलन थियो।
बिहे गरेर श्रीमानको घर चाहिँ पठाउने होइन कि सानै उमेरमा बिहे गरेर घरमै राखिदिने चलन। आफ्नो बुहारी बनाइसकेपछि त्यो दिनदेखि त्यो बुहारीलाई चाहिँ लत्ता कपडा, चाहिने खानेकुरा सबै पुर्याउन पर्ने त्यो चलन थियो। अनि त्यो केटी ठुलो भइसकेपछि आज बुहारी भित्राउने चलन भइसकेपछि बुहारी त भित्राए, त्यसपछि फेरि एक वर्षको लागि घरमा राखिदिने, माइतीमा राखिदिने चलन थियो। त्यतिखेर चाहिँ माइतीमा बस्दाखेरि श्रीमानले आफ्नो श्रीमती चिनिरहेछ, श्रीमतीले आफ्नो श्रीमतीलाई चिनिरहेछ भने त्यतिखेर चाहिँ त्यो श्रीमान श्रीमतीको एउटा प्रेम प्रस्ताव राखिएको गीत रहेको थियो, जुन अहिले झुम्रा गीतमा गाउनुभयो। त्यो गीतमा चाहिँ के भनेको थियो भने सिन्दुर पनि लगाइसक्यो, पोते पनि लगाइसक्यो, चुरा सबै लगाइसक्यो, मेरो घर कहिले आउँछौ भनेर एउटा प्रेम प्रस्ताव राखिएको गीत थियो श्रीमानले, जुन हाम्रो थारू समुदायमा चाहिँ खाना खुवाउँदाखेरि एउटा हातै पङ्खा चलाएर खुवाउने चलन छ नि, त्यो कतिखेर आउँछौ मेरो घर तिमीले मलाई खुवाउन भनेर एउटा प्रस्ताव राखेको गीत थियो। जुन यसै प्रसङ्ग जोड्दै फेरि पनि अर्को थारू समुदायको जोगाड नाच झुर्का धुन। धन्यवाद।
बाँसले आँखा लाने गरी गर्छन् त बिचरा।
अब जङ्गलमा हेर्ने बाघ देखिला र देखिन्छ, आँखामा सबै देखिरहेको छ।
जङ्गल।
यहाँसम्म पाइयो, त्यसपछि पाइँदैन है। हजुर।
ल खिच्दै
यो सामुदायिक वनमा चाहिँ त्यही जङ्गली हात्ती
हात्ती त हुन्न।
जङ्गली हात्ती हुन्न है। अब नेसनल पार्कमा चाहिँ जङ्गली हात्ती देखिन्छ, अब त्यो देखिँदैन। देखिने भने त्यही एक सिँगे गैँडा, चारपाँच चाहिँ बक्री हरिणहरू मगर। हो, यसरी फाल्दैन नि त। कति टाढा छ कि नजिक छ? यो छ।
राम्रै हो।
ल जाँदैछ। यो चाहिँ हाम्रो नेपालमा मात्र पाइने है एक सिँगे गैँडा। अरू देशमा दुईवटा सिँगे पाइन्छ है, अफ्रिकातिर। यो चाहिँ हाम्रो नेपालमा एक सिँगे मात्रै पाइन्छ। देख्नुभयो नि, यिनीहरूको रथुवा
बच्चाहरू। सरले बाघ पछि हुने हुन सक्यो।
खाँदै है।
यत्रो ठुलो भएको थियो।
बस्नु दाइ।
हजुर।
लागिरहेको छ सबै ठाउँ। हेर्नु त।
गाडी आएको। लुइचे है, लुइचे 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 काली छैन लुइचे। यता। ए।
पैसा उठी त्यतिकै गयो, आज कति एकजना गएछ।
ल। आँखाले हेर यार, आँखाले हेर न।
धर उपर, धर उपर। यहाँ दिन्छ कि यहाँ आउने कि आउने कि आउने त। ल
बिस्तारै।
ल धर उपर, धर उपर।